तपाईँ सबैलाई नमस्कार। आज अचानक यसरी पछाडिपट्टि दार्जिलिङ बजार, त्यहाँनिर रहेको लेबुङ ग्राउन्ड, जुन लेबुङ ग्राउन्डमा 2021मा देशको गृहमन्त्री ल्याएर चिच्चाइ चिच्चाइ मलाई चिया बगानको समस्या पनि थाहा छ, मलाई यहाँको पानीको समस्या पनि थाहा छ, जनजाति पनि दिनुपर्छ, यहाँ व्यवस्था दिनुपर्छ भनेर सानोदेखि ठुलोसम्म समस्याहरू फलाकेर गएको ठाउँ त्यही 5 वर्ष पुग्न लाग्यो। र फेरि अहिले घाइँघुइँ हल्ला चल्दैछ, केन्द्र सरकारले इन्टरलोकेटर भनेको बिचको मध्यस्थता गर्ने एकजना रिटायर्ड अफिसरलाई नियुक्त गर्ने हल्ला चल्दैछ। अचम्मको कुरा हो यो। फेरि गोर्खालाई भोट अगाडि बोरा उडाउने फेरि षड्यन्त्र सुरु भएछ। आज 2009देखि 4-4 खेप एमपी, योपालि त राज्यसभा एमपी पनि 4जना एमपीले, राज्यसभासँग 5जना एमपीले अहिलेसम्म देशमा गोर्खाको समस्याको विषयमा बुझाउन सकेन। के को लागि एमपी? आफ्नो क्षेत्रको समस्या बुझाउन लागि त एमपी। नपढेको पनि होइन, ज्ञानीहरू छ। आज साँच्ची नै केन्द्र सरकार चाहिँ सिरियस छ भने हर्षवर्धन श्रृङ्गला उसकै आफ्नो एमपी छ, फरेन सेक्रेटरी जस्तो ठाउँमा जस्तो अवदामा बसेको मान्छे, उसले दार्जिलिङको छोरा दार्जिलिङको समस्या बुझाउन सक्दैन? यदि यति नै सिरियस र साँच्ची नै गर्नु खोज्ने हो भने त किन हर्षवर्धन श्रृङ्गलालाई जिम्मा दिनु पर्थ्यो त? उसले बुझाउन सकिहाल्छ त, एमपी छ, संवैधानिक रूपमा एमपीले ठाउँको समस्या बुझाउने हो। तर किन इन्टरलोकेटर? केवल एउटा नाटक भाषण गर्नको निम्ति। फेरि 26मा आएर भाषण त गर्नु पर्यो 21मा जस्तो। फेरि जनतालाई बोरा ओढाउने दिन आएको छ, बोरा ओढाउने षड्यन्त्र भइरहेको छ। अच्छा, त्यसो भने इन्टरलोकेटरै चाहिन्छ भने मनोज तिग्गा जसले डुवर्सको गोर्खाको पनि रिप्रेजेन्ट गर्छ, राजु विष्ट अनि दुईजना विधायकहरू रिजाइन गर, हामी इन्कम्पिटेन्ट छौँ भनेर, हामीले तपाईँहरूको समस्या बुझाउन सकेनौँ भनेर रिजाइन गर। You are incompetent, it means. Even Harshvardhan Shringla sir, तपाईँ पनि इन्कम्पिटेन्ट हो। तपाईँ फरेन सेक्रेटरी बसेको मान्छे पनि इन्कम्पिटेन्ट हो कि एउटा के अरे तपाईँभन्दा जुनियर अफिसरलाई चाहिँ यहाँनिर इन्टरलोकेटर गोर्खाको समस्या बुझाउन लागि भारत सरकारले नियुक्त गर्नु पर्यो? यो केवल बोरा, सरकारको नियत ठिक छैन। यदि पक्का जातिलाई के गर्छ भने लु तिमीलाई विश्वास गर्नु भने 11 जनजातिलाई घोषणा गरेर देखाउ त। 3-3वटा कमिसन बनायो, खै के भयो? भिसु महिने कमिसन, कुनै के के कमिसन के भयो अहिले? जनजातिको कमिसनहरू भोट आउँदै पछि कमिसन बनायो, त्यो कमिसनको अत्तो पत्तो छैन। फेरि अर्को नयाँ यहाँ षड्यन्त्र रच्दैछौ, भोट माग्ने नाटक मात्रै हो। लु त त्यसो भने तिमीहरू साँच्चै नै कम्पिटेन्ट छ भने 11 जनजाति डिक्लेयर गर त। बङ्गालले पनि क्याबिनेटले अनुमोदन गरेको अनि प्रुभ गर त। होइन, केवल नाटक मात्रै हो। जनता सचेत बस्नुहोस्। फेरि 5 वर्ष टोपी ओढाउने काम हुँदैछ, बोरा ओढाउने काम हुँदैछ। आज म कालो टोपी र कालो ज्याकेट लगाएर यो विरोध, तिमीहरूले हाम्रो उमेर खाएको विरोध, फेरि पनि 5 वर्ष उमेर खाने षड्यन्त्रको विरोध गर्नु तपाईँहरू समक्ष यसरी यहाँ उभिएको छु। हेर्नुहोस्, मलाई मन नपराउनुहोस् तपाईँहरूले, तर इतिहासले यो सत्य र तथ्य कुरालाई बुझ्नेछ। सम्पूर्ण बौद्धिक जमात र युवा समाजलाई मेरो अपिल छ, फेरि हामीले उमेर नष्ट गर्नु हुँदैन। 11 जनजाति डिक्लेयर गरोस्। आज हर्षवर्धन श्रृङ्गला जस्तो अर्को कम्पिटेन्ट मान्छे को छ गोर्खाको समस्या बुझाउने? दुई दुईवटा एमपी, डुवर्सकोसँग तीन तीनवटा एमपी, दुई दुईवटा एमएलए हुँदाखेरि इन्टरलोकेटर राख्ने काम के हो? केवल चुनावमा भाषण गर्नुको निम्ति एउटा बहाना मात्र हो। जनता सचेत र सजग बस्नुहोस्, यही मेरो अपिल गर्न चाहन्छु। धन्यवाद।